जिल्ला समन्वय समितिको काम कर्तव्य अधिकार। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 92 मा जिल्ला समन्वय समितिलाई वार्षिक रूपमा जिल्ला सभा गर्ने र आफ्नो अधिकार क्षेत्रका विषयमा वार्षिक कार्यक्रम तथा बजेट बनाई जिल्ला सभाबाट पारित गरी कार्यान्वयन गर्ने, पालिकाहरूको विकास निर्माणका विषय पहिचान गर्ने, सरकारी र गैर सरकारी क्षेत्रबाट सञ्चालित कार्यक्रमहरूको व्यवस्थापन, प्रभावकारिता र प्रतिफल अनुगमन गरी सन्तुलन कायम गराउने, पालिकाहरूको क्षमता विकास गराउने, जिल्लाभित्रका संघीय प्रादेशिक सरकारी कार्यालय र पालिकाहरूबीच समन्वय गर्ने, पालिकाहरूबीचको विवाद समाधानका लागि सहजीकरण गर्ने, प्रकोप र विपद व्यवस्थापन सम्बन्धी योजना र कार्यको समन्वय गर्ने, गैर सरकारी संघ संस्था र निजी क्षेत्रसँग समन्वय गर्ने, विकास निर्माण कार्यमा सन्तुलन भए नभएको अध्ययन अनुसन्धान गरी संघ, प्रदेश र स्थानीय सरकारलाई जिल्लाभित्रको विकास तथा निर्माणलाई प्रभावकारी बनाउनका लागि वर्षको एकपटक वार्षिक समीक्षाको कार्यक्रम आयोजना गर्ने जस्ता कार्यहरू तोकिएको छ। जिल्ला समन्वय समितिको कार्यालयबाट प्रदान गरिने सेवाहरू। जिल्लाभित्रका संघीय प्रादेशिक सरकारी कार्यालय र पालिकाहरूबीच समन्वय गर्ने, पालिकाहरूबीचको विवाद समाधानका लागि सहजीकरण गर्ने, जिल्लास्थित सञ्चालित क्रसर उद्योग, बालुवा वासिङ उद्योगको दर्ता, नवीकरण, उद्योग स्थापना स्थान सम्बन्धी मापदण्डका बारेमा स्थानीय सरकार र प्रदेश सरकारको समन्वयमा अनुगमन गर्ने, खानेपानी उपभोक्ता समिति दर्ता गर्ने, जिल्ला समन्वय समितिको बैठकबाट भएका निर्णयहरू कार्यान्वयन गर्ने। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत पालिकाहरूबाट सिफारिस भई आएका कार्यक्रमहरू स्वीकृत गरी कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम स्वीकृत गरी कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने।
जिल्ला समन्वय समिति जनहितमा जारी सन्देश। कृष्ण सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, कहिले आउनुभयो जिल्ला समन्वय समितिको कार्यालयमा र आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म आएको 4 महिना पुरा भइसके। 4 महिना पुरा भएर 5 महिना लाग्यो। र जिल्ला समन्वय समितिको काम अब हाम्रो खास फङ्सनल कामहरू केही पनि छैन। कोअर्डिनेसन गर्ने पार्टहरूमा हामी चाहिँ गर्छौँ। कोअर्डिनेसन पनि कस्तो भने अब स्थानीय सरकारहरू छ, अहिले तिनवटा सरकारमध्ये केन्द्र, प्रदेश र स्थानीय। त्यसले गर्दाखेरि सरकारहरू भनेको आफै स्वायत्त संस्था हो। तैपनि कहिलेकाहीँ सरकारहरूको बिचमा केही भयो भने हामी कोअर्डिनेसन चाहिँ गरिदिनलाई हामी त्यो भूमिकामा चाहिँ छौँ। साँच्चै भन्ने भने जिल्ला समन्वय समितिको अहिले खास काम कर्तव्य र अधिकार हेर्दाखेरि खास त्यस्तो केही देखिँदैन, समन्वयकारी मात्रै देखिन्छ।
सर, भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्नको लागि यो आर्थिक वर्षमा कसरी अगाडि बढ्नुपर्छ, के मान्नु भएको छ तपाईँले?
अब हाम्रो यो जिल्ला समन्वय समितिमा वार्षिक लक्ष्य र कार्यक्रम भनेर कुनै पनि हुँदैन। हामी खास कार्यक्रम कार्यान्वयन गर्ने निकाय होइन यो। यसले के गर्छ भने केही परि आयो भने समन्वय गरिदिने, जस्तै स्थानीय तहहरूसँग केही विषयहरूमा चाहिँ पऱ्यो भने समन्वय गरिदिने र अलिकति सेरेमोनियल टाइपको चाहिँ भएको हुनाले यहाँ जिल्ला समन्वयको जुन प्रमुख हुनुहुन्छ उहाँ अब मर्यादा क्रममा पनि माथि हुनुहुन्छ जिल्लाको हकमा, जिल्लाका अरू स्थानीय निकायभन्दा। त्यो हिसाबले समन्वयकारी चाहिँ भूमिका हाम्रो रहने भए हुनाले अहिले खास कार्यक्रम भन्नाले यो कार्यक्रमको प्रगति, खर्च, बजेट भन्ने त्यस्तो चाहिँ हामीसँग हुँदैन। हामीले अनुगमन गर्ने, कहिलेकाहीँ केही समस्या पऱ्यो भने स्थानीय त निकायहरूलाई चाहिँ समाधानको लागि केही लेखेर पठाउने, तर कार्यान्वयन गर्ने उहाँहरूले नै हो, हामीले चाहिँ कार्यान्वयन गर्दैनौँ।
सर, जिल्ला समन्वय समितिको औचित्य त्यति रहेन भनेर पनि केही गुनासोहरू हामीले बेला बखतमा सुन्ने गर्छौँ होइन सर? जति अधिकार तपाईँहरूले पाउनुपर्ने हो पाउनु भएको छैन, कारबाही गर्नुपर्ने अधिकार होइन सर, त्यो पनि पाउनु भएको छैन, के मान्नु भएको छ? यो कुरा साँचो हो सर?
यो कुरो साँचो हो। अहिले अलिकति अब म त अब के भन्छु भने जिल्ला समन्वय समितिको भूमिका थोरै कार्यकारी रूपमा पनि केही हुनुपर्छ भन्ने मान्यता हो। कार्यकारी भन्नाले जिल्ला समन्वय समितिले केही कार्यक्रम गर्नुपर्छ भन्ने कुरो छैन, किनभने अब स्थानीय तहहरूको आफ्नो आफ्नो एरिया हुन्छ। यो जिल्ला विकास समिति पनि बसेको यो सिद्धार्थनगर नगरपालिकाको क्षेत्र भयो, त्यहाँको नगर प्रमुख चाहिँ यो स्थानीय सरकारको प्रमुख हुनुहुन्छ। तर पनि अब जिल्ला समन्वय समितिले आफ्नो क्षेत्र यसरी गरेर आफ्नो क्षेत्र कार्यक्रम गर्नुपर्छ भन्ने छैन। तैपनि के भने स्थानीय तहसँग जुन जाने कार्यक्रम र बजेट हो अथवा उ गर्नको लागि केन्द्रले सिधै समन्वय हामीसँग गरेर समन्वय जिल्ला समन्वयलाई समन्वय गरेर यसलाई चाहिँ अगाडि लग्यो भने अलिकति थोरै यसको भूमिका हुन्छ। अब अन्यथा हो भने त्यसै हुँदैन, किनभने अब जस्तै अब सम्पूर्ण अधिकार चाहिँ स्थानीय तहलाई छ कि प्रदेश सरकारलाई छ कि केन्द्र सरकारलाई छ। र हामीले कहिलेकाहीँ के भन्छ भने अब यो जस्तै कार्य सम्पादन मूल्याङ्कन भन्ने हुन्छ तल्लो तह कर्मचारीहरूको, ती कर्मचारीहरूको यसो त्यो मूल्याङ्कनमा समन्वय गर्ने, सहयोग गरिदिने, तिनी तिनी पार्टहरूमा हामी हेर्छौँ। र अब यहाँको जिल्ला समन्वय अधिकारी के अरे जिल्ला समन्वयको प्रमुख जो हुनुहुन्छ उहाँ चाहिँ सबै कार्यक्रममा उहाँहरूको चाहिँ उहाँको भूमिका राखिएको छ, आतिथ्यताको भूमिका राखेको छ। त्यस कारणले प्रोटोकलले हिसाबमा उहाँ माथि पनि पर्नुहुन्छ। एउटा सेरेमोनियल टाइपको मा बनाएको हुनाले अलिकति म आएको त अब 4 महिना भयो भने धेरै उ छैन म त, किनभने अब कार्यक्रम कार्यान्वयन गर्ने निकायमा बसेको। तर अब अहिले यहाँ त्यस्तो चाहिँ कार्यक्रम कार्यान्वयन भन्दा पनि अब एउटा सुरुमै हामीले एउटा जिल्ला सभा टाइपको जिल्ला सभा गर्छौँ हामीले जिल्ला उसमा, अनि त्यसपछि त्यसमा गरिसकेपछि अनि अरू कार्यक्रमहरू गरिसकियो।
जिल्ला सभा गरिसक्नुभयो सर तपाईँहरूले, यो निर्णयहरू के कस्ता रहे सर प्रमुख?
जिल्ला सभामा त्यस्तो निर्णयहरू हामी चाहिँ त्यस्तो केही गर्दैनौँ। जिल्ला सभामा हामी के गर्छौँ भने जस्तै अब हामीले दुई तिनवटा कुराहरू गरेका छौँ। एउटा घुम्ती बैठक राख्ने भनेर घुम्ती छ, किनभने स्थानीय निकायहरूलाई अलिकति हुन त यो ऐन कानुन नियममा केही पनि छैन, घुम्ती बैठक राख्नुपर्छ, यसरी जानुपर्छ, उ गर्नुपर्छ भने यो म्यान्डेटरी होइन। तैपनि हामीले के गर्छौँ भने अब विभिन्न स्थानीय निकायका निकायहरूलाई एक ठाउँ बस्ने गरेर आफ्ना समस्याहरू छलफल गर्ने, साझा एजेन्डाहरू जुन जुन छ तिनी साझा एजेन्डाहरूमा केही सहमति गराउन सक्ने त्यो हिसाबले चाहिँ गर्नुपर्छ भनेर हामी चाहिँ प्रत्येक महिनाको 10 गते एउटा घुम्ती बैठक आयोजना गर्छौँ र घुम्ती बैठकमा विभिन्न एजेन्डाहरू निस्किन्छ। निस्किसकेपछि त्यो घुम्ती बैठक पनि स्थानीय तहले नै आयोजना गर्छ। आयोजक हामी, कोअर्डिनेटर हामी हुन्छौँ र उहाँहरूले नै आयोजना गर्नुहुन्छ र प्रत्येक पालिकाहरूमा हामी गरिरहेछौँ। र यो रुपन्देहीको हकमा यो काम अलिकति इफेक्टिभ जस्तो देखिएको छ। र अब योभन्दा पनि अब कानुनले दिएका अधिकार अब तपाईँलाई थाहा छँदैछ। अब यो समन्वयकारी भूमिका भन्दा पनि अलिकति थोरै चाहिँ एक्जिक्युटिभ भूमिका अथवा केही कार्यान्वयन गर्ने, केही कुरामा आफूले डिसिजन गर्ने त्यो किसिमको पार्टमा अलिकति यसलाई यो जिल्ला समन्वय समितिलाई चाहिँ दिनुपर्छ भन्ने लागेको छ। किनभने अब अन्य प्रोटोकल र हाई ऱ्याङ्किङमा माथि राख्ने तर चाहिँ काम कार्यान्वयनमा त्यस्तो भूमिका नदिने गर्दाखेरि अलिकति यहाँ व्यक्तिहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 2 महिना 4 महिनाभन्दा कोही बसेको छैन। त्यसले गर्दाखेरि यो यसलाई इफेक्टिभ बनाउने हो भने अलिकति समन्वयको साथसाथमै केही कुराहरू, केही अधिकारहरू चाहिँ यसलाई दिनुपर्छ भन्ने लाग्छ।
सर जिल्ला समन्वय समितिमा जनप्रतिनिधिहरू हुनुहुन्छ नि, प्रमुख उपप्रमुखहरू, त्यसै गरेर चाहिँ अन्य सदस्यहरू, यसले गर्दा पनि अलिकति बोझ बढी भयो भन्ने कुरा सुनिरहेका छौँ, के भन्नुहुन्छ? र आर्थिक बोझको कुरा हुन त उहाँहरू आवश्यक हो, किनभने अभिभावक उहाँहरू होइन, तर पनि यो नभइदिएको भए पनि त हुन्थ्यो नि, कर्मचारीले पनि चलाउन सक्थ्यो जिल्ला समन्वय समिति भन्ने कुराहरू।
अब आर्थिक त्यो कुरो भन्दा पनि जिल्ला समन्वय समिति कर्मचारीले चलाउन सक्दैन, किनभने कर्मचारी भन्दा पनि एउटा समन्वयकारी भूमिका उनीहरूलाई राजनीतिक नेतृत्व चाहिन्छ। किनभने अब विभिन्न पालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष जो जो हुनुहुन्छ होइन, उहाँहरू राजनीतिक नियुक्ति हुनुहुन्छ, राजनीतिक नियुक्ति भने इलेक्टेड बडी हुनुहुन्छ होइन। अनि त्यस्तै कर्मचारी वर्गले सहयोग गर्ने हो उहाँहरूलाई, उहाँहरूको निर्णय कार्यान्वयन गर्नलाई। त्यसले गर्दाखेरि अब ती जुन नगरपालिकाहरूलाई समन्वय गर्नको लागि पनि यहाँ चाहिँ पोलिटिकल बडी चाहिँ चाहिन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि प्रमुखको भूमिका चाहिँ छ, किनभने समन्वय गर्नलाई एउटा कर्मचारीले सक्दैन। कर्मचारी किनभने प्रोटोकलले पनि अब उहाँहरू माथि हुनुहुन्छ र कुनै उ गर्न सक्दैन, नीति निर्माणका विषयहरू अन्य विषयहरूमा पनि नसक्ने भए हुनाले राजनीतिक नेतृत्व चाहिन्छ। तर राजनीतिक नेतृत्वसहित अलिकति थोरै भूमिका थोरै उहाँहरूको भयो भने जिल्लामा विकास निर्माणका काम गर्ने जस्तो डुप्लिकेसन हुन नदिने कामहरू होइन, एकरूपता ल्याउने काम। किनभने एउटा नगरपालिकाले अथवा एउटा गाउँपालिकाले एक किसिमको कुनै विषयमा एउटा डिसिजन गर्ला, अर्कोमा अर्कोले गर्ला। तर यिनी के हुन्छ भने यिनी दुईवटा चाहिँ फरक फरक भइदियो भने जिल्लाभित्र एउटा मापदण्ड बन्दैन, त्यो कसले त्यसलाई समेट्ने भन्नको लागि जिल्ला समन्वय समितिको त्यसमा चाहिँ ठुलो भूमिका हुन्छ। त्यसले गर्दाखेरि केही अधिकार दिएर जिल्ला समन्वय समितिको निर्णयलाई म्यान्डेटरी बनाउने किसिमको होइन, त्यो पालिकाहरूले पनि त्यसलाई चाहिँ अपनत्व लिने किसिमको त्यसरी अथवा कोही न कोही अलिकति थोरै चाहिँ यसको भूमिका दियो भने यो जरुरी पनि छ। किनभने अब जिल्ला एउटा हो, जिल्लाभित्र विभिन्न निकायहरू छन्, विभिन्न पालिकाहरू छन्, उनीहरू आफै स्वायत्त छन्। सबै स्वायत्त निकायहरू सबै स्वायत्त स्वायत्त भयो भने एकले अर्कोमा के हुन्छ भने त्यहाँ प्रतिस्पर्धा हुन्छ। होइन, कसैले एउटा नियम लगाइदेला, कसैले अर्को नियम लगाइदेला, विषयवस्तु एउटै होला, एउटामा मर्का परे होला, अर्कोमा मर्का उसले खुला गरे होला र अनावश्यक प्रतिस्पर्धा होला र कामको एकरूपता नहोला। त्यो हिसाबले हेर्ने हो भने जिल्ला समन्वय समितिलाई प्रभावकारी बनाउनै पर्छ। यसलाई अहिलेको अवस्थामा समन्वयकारी भूमिकाको साथसाथै केही कुराहरूमा निर्णायक भूमिका पनि राख्ने गरेर।
सर, तपाईँहरूले समन्वय सहकार्य गर्नुपर्छ स्थानीय तह, प्रदेशका निकाय, सङ्घका निकायहरूसित होइन सर? यसको फाइदाहरू खास के भइरहेका छन् होइन, कुन कुन कुरामा हुन्छ समन्वय सहकार्य भनिदिनुहोस् न।
अब समन्वय र सहकार्यमा हामी कुन कुन कुरा भन्दा एक्ज्याक्ट कुरा केही छन्, कहिलेकाहीँ विषयवस्तु आउँछन्, अन्तरपालिकाका विषयहरू आउँछन्। जस्तै अब हामीले यहाँको हकमा भन्ने भने एउटा किसान कार्ड उपलब्ध गराउनुपर्छ भनेर निर्णय हामी गरिसकेका थियौँ यसभन्दा अगाडि पनि घुम्ती बैठकमा, किनभने सबैलाई किसान कार्डबाट गर्नुपर्छ भन्ने। अब कतिपय पालिकाहरूले गर्नुभएको छ, कतिपयले गर्नुभएको छैन, कसैको भ्याइएको छ, कसैले भ्याउनु भएको छैन होइन। अब सबैलाई गर्नुपर्छ भनेर त्यो कम्पलसरी गर्न सकिने कुरो हुँदैन। त्यस कारणले यो के हो भने एउटा चाहिँ सल्लाह दिने, समन्वय गर्ने मात्रै चाहिँ हामी काम गरेका हुन्छौँ। अब यी कुराहरू कोही कोहीले गर्नुभएको छ। अनि दोस्रो कुरा के छ भने एउटा प्लेटफर्म मैले भनिसकेँ तपाईँलाई चाहिँ यो उसको घुम्ती बैठकको अवधारणा हामीले चाहिँ चलाएको छौँ। घुम्ती बैठक हुन त अब अन्त अरू अरू के अरे जिल्ला समन्वय समितिमा त कोहीमा गर्छन् कोहीमा गर्दैनन् भन्ने पनि सुनिएको छ होइन। अब त्यसले पनि यस प्रभावकारिताको विषय आउला, तर पनि एउटा के हो भने कम्तीमा एउटा प्लेटफर्म त भयो। विभिन्न पालिकाका प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, मेयर हुनुहुन्छ, उपमेयरहरू हुनुहुन्छ, अरू पदाधिकारी हुनुहुन्छ, प्रमुख प्रशासनिक अधिकृतहरू हुनुहुन्छ। उहाँहरूलाई काम गर्दाको डिफिकल्टी अथवा कुनै पालिकामा एउटा कुरा भयो अर्कोमा अर्को कुरा भयो भनेर भन्दा डिफिकल्टी आउन सक्छ, किनभने अन्तरपालिकाको विषयहरू हुन्छ होइन। अब जस्तै यो सबै पालिका बराबर भइसकेका हुँदैनन्, कोही अलि राम्रो एडभान्स हुनसक्छ, कोही कमजोर हुनसक्छ, एक अर्कोमा चाहिँ त्यो त्यस कारणले यी साझा इस्युहरू चाहिँ आउन सक्छन्। त्यो भएको हुनाले हामीले यो घुम्ती बैठकलाई अलिकति प्रभावकारी नै बनाउने भन्ने हिसाबले हामी चाहिँ सञ्चालन गर्छौँ। र आयोजना पनि अहिले हामी के गरेका छौँ भने के अरे सम्बन्धित पालिकाहरूले नै पालिकामै गर्छौँ हामी, उहाँहरूसँगै पैसा हुन्छ, उहाँहरूले नै त्यसको लागि चाहिँ प्लेटफर्म ऊ दिनुहुन्छ र त्यसमा साझा चाहिँ छलफल हामी गर्छौँ। त्यो हिसाबमा यो इफेक्टिभ छ जस्तो लाग्छ।
सर, तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्ने हुन्छ होइन, नदीजन्य पदार्थको पनि अनुगमन नियमनको लागि तपाईँलाई अधिकार दिएको छ। कति रहेका छन् त्यस्ता उद्योगहरू होइन, क्रसर बालुवा जस्ता होइन?
अब खसर बालुवा उद्योग मलाई एक्ज्याक्ट अहिले डाटा थाहा त छैन, तर यसमा पनि कस्तो भने यो जिल्ला अनुगमन समिति भनेर भन्ने छ एउटा जिल्लामा, त्यसमा प्रमुखजी हुनुहुन्छ, संयोजक, अनि प्रमुख जिल्ला अधिकारीजी हुनुहुन्छ, त्यो सहितको एउटा चाहिँ विभिन्न अफिसहरूको सदस्य सहितको एउटा बडी छ।
हजुर हजुर।
त्यो जिल्ला अनुगमन समितिको भूमिका भने कस्तो भने अब स्थानीय तहहरूले आफ्नो क्षेत्रमा नदीजन्य पदार्थहरूको नियमानुसार वातावरण अध्ययन गराएर अथवा अन्य कुराहरू गरेर उनीहरूले आइ गरेर त्यो ठेक्का लगाउँछन्। ठेक्का लगाइसकेपछि ठेक्का लगाउनु त सर्टेन मापदण्ड हुन्छ होइन, त्यो मापदण्डहरू अनुसार चाहिँ हाम्रो एउटा निर्देशिका छ, त्यो अनुसार पालना भयो कि भएन भनेर कहिलेकाहीँ हामी अनुगमन गर्न जान्छौँ। र अब मलाई लाग्छ अब यो रुपन्देहीको अहिले त्यस्तो सबै ठेक्का लगाइसकेको छ जस्तो लाग्दैन, प्रक्रियामा प्रोसेसमा छ होइन। त्यसले गर्दाखेरि उहाँहरूले गर्ने त्यसको लागि यो जिल्ला अनुगमन समितिले के अधिकार राख्छ भने उहाँहरूले लगाएको ठेक्काहरूको विषयमा कोही गडबड भएको छ, कोही समस्या आएको छ अथवा केही छ भने हामीले चाहिँ एउटा अनुगमन समितिले एउटा सुझाव लिन्छ। सुझाव लिएपछि होइन यो यहाँ गलत भयो, तपाईँले लगाएको ठेक्कामा पनि अथवा यसमा यस्तो भयो उस्तो भयो भनेर हामी चाहिँ सुझाव दिने हो। तर कार्यान्वयन गर्ने उहाँहरूले नै हो, फेरि हामीले कार्यान्वयन गर्न मिल्दैन। र हामीले यो बडीले के गर्छ भने यी विभिन्न मापदण्डहरू पुऱ्याउनुहोस्, पुगेको छैन चलाउनुहोस्, यसरी यसरी गर्नुहोस् भनेर हामी चाहिँ यो जिल्ला अनुगमन समितिले अनुगमन गरेपछि हामी सुझाव दिन्छौँ।
सर, अब अन्य ठाउँमा पनि गएर तपाईँहरूले अनुगमन, योजनाको अनुगमन पनि गर्नुपर्ने हुन्छ होइन, त्यस्तो त्यहाँ जाँदाखेरि देखा परेका समस्याहरूको बारेमा पनि केही?
अब योजनाहरूको अब तपाईँहरूलाई थाहा छँदैछ, पालिकाको कार्य प्रभावकारी भयो, नियमसङ्गत भयो, राम्रै भयो भने त्यो इफेक्टिभ हुन्छन्। किनभने योजना कार्यान्वयन गर्ने निकाय त्यही नै हो होइन, त्यो योजनाको बारेमा डिसिजन गर्ने, छनौट गर्ने निकाय त्यही हो। तर पनि हामी चाहिँ अनुगमन गर्न जाँदाखेरि हामी सामान्यतया अनुगमन गरेर हेरेका हुन्छौँ, उहाँहरूलाई होइन यस्तो यस्तो गर्नुहोस् भनेर केही सुझावहरू दिन्छौँ। जस्तै हिजो हामी चाहिँ यता लुम्बिनीतिर गएको थियौँ, उहाँहरूले आफै चाहिँ काम गर्नुभएको एउटा उपभोक्ता समितिसित। अब त्यहाँ माथि यसो पानी कम रहेछ, पानी हाल्नु भएको रहेछ, कमसेकम पानी हाल्नुहोस् भनियो, त्यसपछि आइयो, त्यो हेरियो होइन। त्यो कस्तो छ भने कमसेकम यति अलिकति भए पनि यो यसो अनुगमन गरिसकेपछि आउँछ अनुगमन, तर अनुगमन गरेर हामीले त्यसलाई तलमाथि भएर केही कारवाही गर्ने केही गर्ने हामीसँग त्यस्तो राइट चाहिँ छैन। फेरि जस्तै त्यो अनुगमन गर्ने मात्रै छ होइन, अनुगमन गर्ने आफ्नो किसिमको एउटा प्रतिवेदन बनाउँछौँ अनि हामी त्यो गर्छौँ। त्यसले गर्दाखेरि के भएको छ भने अब अनुगमन गर्दाखेरि पनि कहिलेकाहीँ हामी जाने समन्वय गर्नलाई केही न केही कुराहरू समस्या पऱ्यो भने हामी गर्छौँ। र अब समस्या के छ भने अब यो सामान्य प्रशासन मन्त्रालय, सङ्घीय मन्त्रालयले सिधै पालिकाहरूसँग समन्वय गर्छ, किनभने पालिका स्थानीय सरकार हो, केन्द्र सरकारको निकायको रूपमा सङ्घीय मन्त्रालय रहेको छ, सङ्घीय मन्त्रालय के अरे सङ्घीय तथा सामान्य प्रशासन मन्त्रालय रहेको छ, उहाँहरूले सिधै समन्वय गर्नुहुन्छ। सिधै चाहिँ आफूले दिने जुन अख्तियारी होइन, वित्तीय समानुकरण अनुदानहरू सबै डाइरेक्ट हुन्छ, किनभने जिल्ला समन्वय समितिमा त्यसमा कुनै पनि कुरामा इन्भल्भ हुँदैन। तैपनि हामी के गर्छौँ भने त्यो उहाँहरूले गरेका कामहरूलाई अनुगमन गर्छौँ र कतिपय अवस्थामा चाहिँ यसो भेटियो भने केही सुझावहरू हामीले उहाँहरूलाई दिने।
कृष्ण सर, यो पालिका पालिका बिचको विवाद, सीमा विवादका कुराहरू होइन, जिल्लाका सीमा विवादका कुराहरू पनि हुन्छन् होइन, त्यस्तो केही रहेको छ हाम्रो यहाँ?
यहाँ त्यस्तो चाहिँ रहेको छैन। अब भए पनि सामान्यतया यो जस्तै एउटा यो ई रिक्साको विषय रहेको थियो, कुनै एउटा पालिकामा दर्ता हुने, तर के भने ई रिक्सा चल्ने भनेको त सहरमा हो, फेरि सहर फेरि एउटा नगरपालिका हुने, एउटा पालिकाको ई रिक्सा अर्को पालिकामा आउँदाखेरिको अवस्था त्यसमा अलिकति थोरै चाहिँ नमिलेको अवस्था चाहिँ हुन्थ्यो पालिका पालिका बिच। त्यही पनि बसेर चाहिँ त्यसको समाधान चाहिँ भइसकेको छ, किनभने यहाँ बिचमा त्यसको समन्वयकारी भूमिका जिल्ला विकास के अरे जिल्ला समन्वय समितिले पनि गरेको थियो।
हजुर।
र त्यसले गर्दाखेरि अब यस्तै यी विषयहरूमा आउँछ, किनभने कन्फ्लिक्ट आउँछ। जस्तै अब तपाईँ रुपन्देही नै हेर्नुहुन्छ भने अब बुटोल क्षेत्र अलिकति पढे लेखेको होइन, शिक्षा स्वास्थ्यको लागि अगाडि भएको क्षेत्र हो। अब धेरैजसो पालिकाका अरू व्यक्तिहरू सबै बुटोलतिर आउँछन्, ल पढ्न शिक्षा दिक्षाको लागि पनि त्यहीँ आउँछ, बिरामी भए उपचार गर्न पनि त्यहीँ आउँछ। भनेपछि त्यो सर्भिस प्रोभाइडर के हुने भयो भने बुटोल नगरपालिका हुने भयो होइन। त्यसले गर्दाखेरि अब अरू अरू नगरपालिकाको व्यक्ति जसले ट्याक्स अरू नगरपालिकामा तिरेको छ तर बुटोलमा आएर उसले के गरेर काम गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि के भएको छ भने अन्तर विद्यालय जस्तै विद्यालयहरू अब तपाईँले थाहा छँदैछ, एउटा के अरे अरू अरू जुन गाउँतिरका जुन पालिकाहरू हुन्छन् नि, त्यहाँ ती पालिकाका जम्मै विद्यार्थीहरू गाडी लिएर गएर अब यो बुटोल होइन, भैरवा लगायतका तिलोत्तमा लगायतका यी नगरपालिकाहरूमा पढ्न व्यक्ति आउँछ, किनभने यहाँ शिक्षा राम्रो छ होइन। त्यसले गर्दाखेरि के भएको छ भने अलिकति अन्तरपालिकाहरूमा अलिकति केही केही विषयमा समन्वय गर्नुपर्ने हुन्छ। यी साझा इस्यु हो भन्नाले एउटासित सम्बन्धित नभएर अर्कोसित पनि त्यो सम्बन्धित भयो। त्यस्ता त्यस्ता विषयहरूमा कहिलेकाहीँ यसो इस्युहरू आउँछन्, इस्यु आएर पालिकाहरू बसेर समाधान गर्नुहुन्छ, किनभने राइट त उहाँहरूसँग छ, तैपनि हामी त्यसमा समन्वय गर्ने काम गर्छौँ।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ सर, यो सुशासन कायमका लागि भएका प्रयासहरू यस कार्यालयमा के हुन्, आफ्ना मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशनहरू के रहेका छन्?
अब सुशासनको हकमा अब हामी यो जिल्ला समन्वय समितिले सुशासनको लागि अब हामी पालिकाहरूमा पनि हामी धेरै कुराहरू लेखिरहेका हुन्छौँ। कहिलेकाहीँ के के हुन्छ भने अब पालिकामा केही भएका विषयहरू जिल्ला समन्वय समितिमा आएर चाहिँ लिखित रूपमा चाहिँ उहाँहरूले दिनुहुन्छ, उजुरी दिनुहुन्छ। उजुरी भन्नाले पनि होइन, यो पालिकामा यस्तो भयो अथवा यो कुनै प्रक्रियामा केही कुराहरू यो त्रुटि भयो भनेर भन्ने हुन्छ। हो, त्यसको लागि हामी के गरिदिन्छौँ भने सम्बन्धित पालिकालाई यसलाई नियम कानुन सङ्गत अनुसार समाधान गरिदिनुहोस्। किनभने हामी त फेरि अख्तियारका कर्मचारी त होइन, हामीसँग त्यो राइट छैन कि उहाँहरूले गरेका काम चाहिँ ठिक कि बेठिक भनेर छनौट गर्ने त होइन, तर पनि हामी त्यस्तोमा काम गर्छौँ। र अब अर्को कुरा के भने यहाँ हाम्रो मातहतका कर्मचारी अब हुनुहुन्छ, यहाँ पहिला जिल्ला विकास समितिको रूपमा थियो यो, कोही ती जिल्ला विकास समितिका कर्मचारीहरू अहिले पालिका पालिकामा कोही समायोजन भएर उतातिर गइसक्नु भएको पनि छ। र यहाँ हामी अब सानो युनिट छ र यसमा चाहिँ यहाँ अब खासै कार्यक्रमहरू नै फङ्सन केही नहुने भए हुनाले खास त्यस्तो छैन, तैपनि परिआएका कामहरू रिपोर्टिङ गर्ने कामहरू हामी गर्छौँ, रिपोर्टिङ गर्ने गर्छौँ।
जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ? भावी सोच योजना जिल्ला समन्वय समितिको कार्यालयको केही रहेको छ सर?
भावी सोच योजना हामी के गर्छौँ भने अहिले हामीलाई दिएको जुन समन्वयकारी भूमिका छ यसैलाई पनि प्रभावकारी बनाउनको लागि अहिले हामी अलि लागि परेका पनि छौँ। तपाईँले अब कम्पेरेटिभली चाहिँ रुपन्देही जिल्ला अलि जिल्ला समन्वय समिति थोरै चाहिँ अलिकति मैले भनिहालेँ, हामीले घुम्ती बैठकलाई निरन्तरता दिइरहेछौँ होइन। अब कतिपय के अरे जिल्ला समन्वय समितिहरूले छोडिदिनु भयो, किन छोडिदिनु भयो भने घुम्ती बैठक भनेको छ, अब केही निर्णय कार्यान्वयन हुन्न। तर पनि के हो भने घचघचाउने काम त हुन्छ नि, त्यसले गर्दाखेरि सबै अधिकार दिएर पनि हुँदैन, अधिकार भएन भने पनि आफ्नो आफू प्रोएक्टिभ भयो भने केही चाहिँ गर्न सकिन्छ भन्ने हिसाबले समन्वयको पार्टमा हामी त्यसरी लाग्ने सोच बनाएका छौँ र कतिपय साझा एजेन्डाहरूमा हामी बसेर छलफल गर्ने हुने गर्छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद कृष्ण सर।
हस्, धन्यवाद यहाँलाई पनि एकदम।